दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। आज म ठ्याक्कै 20 नम्बर आएको छु, धरान 20 विष्णु पादुका जाने बाटो। यहाँ तलतिर झर्दा धरान रहेको छ भने साबुन फ्याक्ट्री झर्छ भने यता मासतिर विष्णु पादुका जान्छ। र आज यहाँ मेयर हर्क साम्पाङको टिम यहाँ आइपुगेको छ। बाटो बनाउने काम भइरहेको छ, भत्केको बाटोलाई चाहिँ बनाउने काम भइरहेको छ। र यहाँ सबैजना आज शनिबार होइन, शनिबार भन्दा पनि अरू बार पनि श्रमदान हुने गर्छ, तर पहिला पहिला शनिबार हुन्थ्यो भने आज यहाँ आएर यो बाटो, यो सडकमा यसरी तार जाली लगाइएको छ, वाल जाली ग्याबिङ। यहाँ खोला रहेको छ, यो खोला भन्दा माथि यो बाटो छ, सडक। यो सडकलाई जोगाउनको निमित्त यहाँ यस्तो तार जालीहरू लगाइएको छ। हामी देखाइरहेका छौँ। केही महिना अगाडि यहाँ सोलिङ लगाइएको थियो र यहाँनिर माटो थुपारिएको छ र यो माटो थुपारिएको यसलाई चाहिँ सम्याउने काम भइरहेको छ। र यहाँ एकजना दाई हुनुहुन्छ, यहाँनिर कड्याङ कड्याङ गरिराख्नु भएको छ। दाजु नमस्कार। हजुर, यो के गर्दै हुनुहुन्छ यसरी?
नमस्कार नमस्कार। यो चाहिँ यता रोडको पानी सट्ट यस्तो आएर यो चाहिँ यहाँबाट बस्यो भने यो चाहिँ जालीको किनारो छ कि यता माटो मात्रै छ, बाइस यहाँ चाहिँ खोला सानो मात्रै पस्यो भने त्यसले ठुलो बनाउँदा भत्काउँदै लान्छ भनेर यसलाई चाहिँ छेक्दैछु, ताकि यस्तो चाहिँ गरेर यस्तो सट्टै ओह्रालो
ओहो, यता ओहो हो, ए अब भलपानी चाहिँ यता पठाउनुलाई बाटोबाट।
रोडहरू उता बाँसझारतिर पस्छ। यो चाहिँ गऱ्यो भने फेरि जालीलाई पनि फेरि असर पर्छ।
यो पनि केही महिना अगाडि लगाएको जाली घामघुम झर्ने भयो नि त।
हजुर, त्यही भएर यसलाई सेभ गर्नु खोजेको। हुन त पानी त उता पनि काटिएको छ, फेरि पनि सानो सानो गर्दा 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 बिस्तारै ठुलो बनाइहाल्छ नि त पानीले त। अब बर्खा लाग्नु आँट्यो।
निकै राम्रो भएछ नि त होइन? यो के तार जाली त धेरै।
धेरै धेरै राम्रो भयो अहिले त्यो सबैजना भयो।
यो माटो थुप्रिएको छ, यो यसलाई के गर्नुहुन्छ अब?
यो माटो अहिले चाहिँ यति भयो, भोलिपर्सि समस्या जहाँ परेको भने फेरि यही उठाएर स्टक यो चाहिँ अहिले रोडमाथि भएको चाहिँ हटाउँदैछौँ।
ए यो चाहिँ स्टक केही परिहाल्यो भने।
उहाँ पनि त्यो कालोपत्रे माथि छ नि, तिनीहरू चाहिँ साइडमा जम्मा गर्दैछ। अनि यो पनि अघि त्यहाँ चाहिँ कालोपत्रेमा थियो, त्यसलाई यता टारिसक्यौँ। यो चाहिँ बाहिर भएकोले गर्दा यसलाई चाहिँ सेफमै राख्ने हो, ताकि जर पऱ्यो भने यो डोज आउँछ, स्यापले उठाउँदै लान्छ। अनि अहिले मैले चाहिँ यो ताकि यहाँबाट पानी पसेर यो नाला ठुलो नबनाओस् होइन, हल्दै नजाओस् भनेर यसलाई चाहिँ छेक्ने कोसिस गरेको।
ए हे त्यहाँदेखि नाला ठुलो बनायो भने तार जाली पनि झर्ने भयो नि त, त्यसलाई संरक्षण सुरक्षाको लागि चाहिँ।
झर्छ यो त। हजुर, यताको माटो भत्काउँदै लगेपछि त जाली त झुन्डिजान्छ, फेरि भत्काइहाल्छ, त्यसको लागि हो।
ए ल हुन्छ दाइ, हुन्छ, हस् हस् हस्।
हुन्छ।
यो सडकको डिलमा रहेको छ तल्लोपट्टि, ठ्याक्कै यो डिलमा रहेको यो तारजाली लाएर केही सुधार बनाएको छ, केही राम्रो बनाएको छ भने यहाँदेखि यो खोला रहेको छ, यो खोलालाई पनि संरक्षण गर्न, खोलाबाट बचाउनको लागि, बाटो सडकलाई चाहिँ बचाउनको लागि यसरी बनाइएको छ। यहाँनिर पनि देखिरहेका छौँ हाम्रो श्रमदाताहरू यहाँ काम गरिराख्नु भएको छ। हेरौँ यहाँ को को हुनुहुन्छ। नमस्ते नमस्ते।
आज मासु भात पनि खानुपर्ने, असारे लुतो फालेर खाजा पनि
दुई दुईचोटि आयो खाजा।
दुईजना चेलीहरूले अब खा खा खान नपाएको भने जस्तै भयो। आशैहरूले खानै पऱ्यो। मायाले ल्याइदिनु भएको बिचराहरूले यत्रो दुःख गरेर कहाँ छोडिदिउँ र हामी।
दुई दुईजनाले दुई दुईचोटि आज खाजा खानु पाइयो।
हो के को चेलीहरू हिँडेपछि त खानै पाइन्छ धेरै। गायत्री बहिनीले पनि बोकेर ल्याएको थियो यत्रो ठुलो बिस्कुट एक अँगालोको, त्यो पनि खाइयो। आम्मा के के खाइयो खाइयो आज भरे धरानी कालो बङ्गुर फेरि भुँडी पस्दा चाहिँ रिसाउला जस्तो छ।
मासु भात आज साउन 1 गते, साउनको पहिलो दिन र यहाँ निरन्तर रूपमा श्रमदान चलिरहेको छ यो धरानमा भने आज विष्णु पादुका धरान 20 विष्णु पादुकामा मेयर हर्क साम्पाङ आइसकेको छ र यहाँ बेल्चा खड्याङ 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 चलाइरहेको देख्न सकिन्छ। यो सडकमा, यो बाटोमा, यो बाटोलाई जोगाउनको निमित्त श्रमदान भइरहेको छ। यो बिहानै पख बिहानको अफिस भन्नुपर्छ मेयर हर्क साम्पाङको यो पहिलो अफिस र दोस्रो तेस्रो हुँदै बेलुकासम्ममा निकै अफिसहरू चार्नुहुनेछ, पक्कै पनि काम गर्नुहुनेछ। जनताको निमित्त मेयर हर्क साम्पाङ यति धेरै लाग्नु भएको छ, तर विरोधहरू धेरै भइरहेको छ। विरोध हुँदाहुँदै पनि निरन्तर रूपमा काम गर्नुहुन्छ उहाँले।
र अझै पनि काम गरिराख्नु भएको छ। हेरौँ कहिलेसम्म काम गर्नुहुन्छ उहाँले देशको निम्ति, जनताको निम्ति।
सानो मान्छेको हल्ला ठुलो।
उसलाई ब्याक गर्दा यो त्यसलाई ब्याक गर्दा आफूलाई पनि देखाउनु यो
काट्नु हो क्या?
होइन, कहिले काट्नु
के गर्नु? खैती खै खैती।
गैती भन्छ होला हौ।
सँग चाहिँ अहिले चाहिँ होइन गुरु, धेरै हाम्रो अग्रज सिनियर गुरुहरूदेखि लिएर हामी उहाँसँग चाहिँ छौँ कि। त्यो भएर फेरि दुईवटा कुरा पनि सधैँ भन्छु क्या, कुनै लडाइँ जित्नलाई, समाजको अगाडि बढाउनलाई, देश अगाडि बढाउनको लागि चाहिँ राष्ट्रपति तानाशाही छ क्या हाम्रो मेयर साहब होइन। तानाशाही त दुई खालको हुन्छ, बार बार भन्छु होइन, एउटा स्वार्थको लागि, एउटा समाजको राष्ट्रको लागि। उहाँको त्यो खालको एउटा व्यक्तित्व भएर पनि आज हामी हजारौँ लाखौँ उहाँको सिद्धान्तमा चाहिँ हिँडेको होइन गुरु। त्यो भएर भन्छु म सधैँ मिलिट्री ट्याक्टिस पनि उहाँले अपनाउनुहुन्छ। त्यो भएर नै प्रत्येक कामहरू युद्ध स्तरमा काम गर्छु भन्छ नि त, त्यो त युद्ध जित्नलाई चाहिँ हामीले होइन गुरु एकदम म्यान म्यानेजमेन्ट, संसाधन, टाइम प्लान होइन, टाइम प्लान, अन्तदेखि के भन्छ तपाईँको कम्युनिकेसनहरू होइन, ट्रान्सपोर्ट, सब यथावत कुराहरू उहाँले चाहिँ म्यानेजमेन्ट गर्ने हामीलाई चाहिँ पुरा टास्क बाँड्नुहुन्छ। त्यसपछि प्रत्येक काम श्रमदान मात्रै होइन, प्रत्येक अभियान पनि अहिले सक्सेस भएर हामीले वर्ल्ड रेकर्ड पनि राखिसकेको अवस्था हो कि। मान्छेले सोच्छ होला ए गएर के गर, हाम्रो भित्र थुप्रो प्लानिङहरू हुन्छ, सरसल्लाह होइन, थुप्रो कम्पोनेन्टहरू तयार गर्छौँ हामीले, कसले के ड्युटी गर्ने, कसले के ड्युटी गर्ने होइन, को कहाँबाट आफ्नो आफ्नो टास्कहरू बाँडेर चाहिँ मल्टिटास्किङ गरेर चाहिँ हामीले चाहिँ प्रत्येक अभियानलाई सक्सेस गरेर मात्रै हामी यहाँ छौँ, नत्र यत्रो वर्षौँ वर्षमा हामीले यत्रो अभियानहरू थोरै चलाउँछ होइन। त्यो भएर चाहिँ हामी एकदमै साथ सपोर्ट गर्छौँ होइन गुरु, होइन साहब?
एउटा जस्तो कि एउटा सानो काम गर्नुको लागि म्यानेजमेन्ट कति गाह्रो हुन्छ भनेर सबैलाई पनि थाहा छ।
त्यो
त्यो भएकोले गर्दाखेरि तपाईँ जाने भनौँ 98 डेजमा तपाईँ जाने कोकाको पाइप तानेर चाहिँ तपाईँ जाने वर्ल्ड रेकर्ड राख्नु कति सक्सेस भयो भनेर भनेपछि तपाईँ ट्याक्टिस त भनौँ न एकदमै वर्ल्ड वारमा के अरे लडाइँ सक्सेस गर्नु जतिकै छ होइन उहाँको। जस्तो कि अब सेक्युरिटीमा त अझै उहाँको भनौँ न खुसी पनि लाग्छ, त्यो पनि हो।
अनि
एउटा तपाईँ जाने एक व्यक्तिले तपाईँ जाने यत्रो 753वटा भनौँ 752वटा पालिकाको तपाईँ जाने नजरमा तपाईँ जाने उहाँ त होइन
राजनाथ
हामी सबै बराबरी हो।
नजरमा एकदमै पर्नु भएको छ नि त। राम्रो काम गरेछ, उसलाई चाहिँ कसरी गिराउने, कसरी चाहिँ अब भनौँ न ब्याग बनाउने होइन। अनि त्यो भएकोले गर्दा कुनै पनि ठाउँमा जाँदाखेरि उहाँलाई अब हामी त एकदम नजिक हो नि त उहाँको त, भनौँ न हामी अब यतिजना हामी चारजना छ, एकदम नजिक हो।
अनि
उहाँले हामीलाई पनि के अरे यो ठाउँमा जाँदैछ भनेपछि तपाईँ चाहिँ कतिपय आफ्नै बुढीले त तपाईँ चाहिँ भनौँ न ठुल्ठुला व्यक्तिहरूलाई अब के अरे त्यस्तो खालको भनौँ न अप्ठ्यारोमा पारेर चाहिँ अब ज्यानै गएको छ भनेपछि तपाईँ चाहिँ हामी त उहाँको एकदमै अभियन्ता नजिक हो, तर पनि उहाँले जाँदा जाँदै थाहा हुन्छ भन्नुको कारण
हो,
तपाईँहरूलाई पनि भन्नुहुन्न
चाहिँ जाँदा जाँदै थाहा हुन्छ भन्नुको कारण चाहिँ के भनेदेखि मैले पनि तपाईँ चाहिँ आज हामी
अन the वेमा
अन the वेमा।
यो पर हुन्छ अरे भनेपछि तपाईँ चाहिँ दुश्मन त त्यहाँ झाडीमा लुकेर ढुङ्गा लिएर नै बसिरहेको भने नि एकजनालाई पनि तपाईँ चाहिँ कमी बनाउन सक्छ नि त, त्यसलाई चाहिँ फेरि एम्बुस भन्छ, दर्जन भन्छ कि त्यसलाई चाहिँ के त्यो पनि हुनसक्छ नि त होइन।
मैले हो।
मेयर साहबको चाहिँ तपाईँहरू सेकेन्ड पर्सन हो नि त होइन, तपाईँहरूलाई पनि अन the way थाहा हुन्छ।
हो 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 एकदम एकदम त्यो।
जस्तो आज यहाँ आइयो नि, थाहै छैन।
तर हामीलाई दुखाउनु हुँदैन किनकि त्यो एकदम सही हो।
ब्रेक
त्यो उहाँको एउटा तपाईँ चाहिँ जुन चल्ने उहाँको विचारधारा अथवा जस्तो उहाँले जुन प्र्याक्टिसले चल्नुहुन्छ नि एकदम सही हो कि त्यो के
मेयर हर्क साम्पाङलाई दाग लाउन खोजिरहेका हुन्छन् भन्छन् होइन, यी कारण पनि होलान् सायद मेयर साहबलाई दाग लगाउन नसक्नुको कारण भन्न
एकदम
यसमा म जोड्न चाहन्छु, प्रत्येक अबको जनप्रतिनिधि होइन, उहाँमा दुईवटा यस्तो क्वालिटी छ होइन, उहाँ फिजिकली फिटनेस पनि हुनुहुन्छ होइन गुरु, होइन सर?
सकिन्छ नि होइन।
हो।
फिजिकल फिटनेस र मेन्टली फिटनेस त हुनुहुन्छ नि। अहिले जनप्रतिनिधि कोही पनि नेतृत्व संस्थाको पार्टीको कुनै पनि एउटा नेतृत्व र लिडर बन्छ भने नि मेन्टली फिजिकली पनि फिट हुनुपर्छ भन्छ होइन। मेन उहाँको पोजिटिभ पनि क्या, फिजिकल फिट पनि हुनुहुन्छ, मेन्टली फिट त झन् उहाँको त हुने छैन नि, सीमा नै छैन। फिजिकल फिट पनि यति सीमा लेभल बाहिर छ कि म एज अ कमान्डो इन्स्ट्रक्टर म बाहिर भन्छु होइन, उहाँको यति फिजिकलमा यति साह्रो उहाँको will power छ नि, असीमित छ क्या उहाँको मेयर साहबको वास्तव भन्दाखेरि। अब हेर्नु बिहान हेर्नु भयो होला किक बक्सिङ प्र्याक्टिस गरेको छठमा होइन, त्यो हेर्नुहोस् न, रातभरि आफ्नो उसमा गरेर पनि होइन, फिटनेस पनि
अनि त्यो देख्नेले चाहिँ अब के भन्नुभएको छ, यो के गरेको एउटा मेयर पद भएर उहाँको आफ्नो फिटनेस गर्नु पाउनुहुन्न र होइन। उहाँले
त्यही त भनेको,
उहाँको आफ्नो स्वास्थ्यको लागि
फिटनेस आफूलाई त्यो उहाँ पहिला के अरे किक बक्सिङको उहाँ हुनुहुन्थ्यो, त्यसलाई चाहिँ तपाईँ चाहिँ अब भनौँ अलिक भनौँ न यतिखेर अब पदीय हिसाबले र श्रमदानले गर्दाखेरि अब त्यसलाई चाहिँ के अरे निरन्तरता नदिँदाखेरि चाहिँ बेला बेलामा उहाँहरूले त त्यो प्र्याक्टिस गरेर चाहिँ त्यो पहिलाकोलाई चाहिँ तपाईँले रिकभर गर्नु
करातेको हो नि, पलिस गर्नुहुन्छ क्या, पलिस गर्दै गरेको।
पलिस गर्नुभएको, तर यसले चाहिँ के गरेको मेयर पद भएर भनेर भन्छन् कि
तर कसैले भन्दाखेरि त विरोधीहरूलाई यसो प्र्याक्टिस गरे हो पनि भन्थे,
तर आज पनि म भन्दैछु, हाम्रो मेयर साहबसँग हिँड्दै गर्दाखेरि उहाँको फिटनेस नि वास्तवमा सायद एक दुईजना चाहिँ त्यति साह्रो नाइ चाहिँ भन्दैन जस्तो लाग्छ है।
होइन।
वास्तव सिधै भन्दाखेरि के मैले भने फिटनेसको यति लेभल क्रस छ कि उहाँको होइन, त्यही कारणले खासै ल्याङ्ग्रे फ्याङ्ग्रे त अलिकति के अरे नआँटे पनि हुन्छ।
एउटा कुरा म भन्छु है, हामीले जे कार्य गर्दा पनि सफलता प्राप्त गर्नुको लागि तीन कुरा चाहिन्छ है। एउटा कुरा टाइमिङमा चल्नु पर्छ है, अर्को टिमवर्क, अर्को म्यानेजमेन्ट। यी तीन कुरा चाहिँ मध्यनजर लाएर हामी हिँड्यो भने टाइमिङ होइन, अनि म्यानेजमेन्ट, टिमवर्क एक भयो भने जे पनि सफल गर्न सक्छौँ। अहिले हाम्रो त्यही त भएको छ, जे कुरा पनि अहिले सफल प्राप्त गरिरहेको छौँ धरानमा होइन, हेर्नु त नि।
हो,
त्यसले गर्दाखेरि यी तीन कुरा चाहिँ याद गर्नुपर्छ हामीले।
मिलेको छैन।
टाइमिङ भनेको बाहिर चाहिँ है एकदम एक सेकेन्ड पनि ढिलो हुनु हुँदैन। त्यसकारण टाइमिङमा चले पनि जे पनि सफल हुन्छ। त्यसपछि टिमवर्क अनि म्यानेजमेन्ट। म्यानेजमेन्ट भएन भने त भोकै त कहाँ गर्नु सकिन्छ त, हो होइन? त्यसले हरेक कुरो म्यानेजमेन्ट मिलाउनुपर्छ, टिमवर्क हुनुपर्छ होइन। टाइमिङमा नम्बर वान चाहिँ टाइमिङमा चल्नुपर्छ। यो गऱ्यो भने हामी सफल हुन्छ।
लास्टमा एउटा आह्वान गरिदिउँ, सबभन्दा ex Indian, British, Singapore, Nepal police, Nepal army, सशस्त्र होइन, तपाईँ रिटायरमेन्ट भएर धरानमा त्यत्तिकै बसिराख्नु भएको छ भने आउनुहोस्, प्रत्येक अभियानमा हामी सामेल हुनुपर्छ होइन।
हजुर गर्नु। ए
तपाईँलाई म हार्दिकताका साथ होइन अनुरोध र रिक्वेस्ट गर्न चाहन्छु है, त्यति भन्न चाहन्छु म चाहिँ।
ल हाम्रोबाट यति छ। Thank you.
राजेश दाजु हुनुहुन्छ?
यहाँ तपाईँले बोल्नुहोस् न त,
राजेश दाइ बोल्नु भएको छैन खास।
होइन, मैले अघि बोलिसकेँ।
उहाँ त कहाँ जाली लाउनेको नम्बर वान हो, जाली लाउनेको बोस पो त उहाँ त।
होइन, कामहरू जे पनि अब गर्नलाई त्यति अप्ठ्यारो चाहिँ लाग्दैन, गर्दै गएपछि जानिने कुरो हो होइन। अब जाली साली अब यस्तो यो सबै कुरो
ए अझै पो यहीँ पो।
आउँदैछ, गरिँदैछ। अनि जे होस्, मेयर साहबको अघि मैले भनिहालेँ, उहाँको चाहिँ अब धेरै कुराले होइन, उहाँले एकदम त्यो गर्नु चाहिँ मलाई पनि एकदम ठिक लाग्छ कि। दुश्मनहरूले चाहिँ अब हरेकै चाहिँ नि गरिरहेछ नि त होइन, अब कसरी फेल खुवाउँ भन्ने कुराहरू धेरै छन्, तर उहाँलाई सक्नुहुन्न। उहाँले भन्नुहुन्छ नि मलाई नचलाउ, सक्दैनौ है, सक्दैन भन्नुहुन्छ।
गोलो
ठुलो चिप्लो ढुङ्गा हो म भन्नुहुन्छ। त्यसकारण हो पनि उहाँलाई नजिस्काउँदा हुन्छ कि उहाँले आफ्नो काम खुरुखुरु। अहिलेसम्म हाम्रो मेयर साहबले कसैलाई विरोध गरेर मुद्दा सुद्धा हालेको केही छ त? छैन नि। बरु त्यो विरोध गर्नलाई ल है धन्यवाद स्वागत छ भन्नुहुन्छ, त्यो पनि एउटा
उहाँले गर्नुभयो भने स्ट्याटसमा केही लेख्नुहुन्छ होइन, त्यस पछाडि भने चाहिँ
त्यति हो। हजुर, त्यस पछाडि भने त त्यही उहाँको त त्यही हो।
मुद्दा सुद्धा चाहिँ गर्दैन,
अब जाने र मलाई पनि जहाँसम्म लाग्छ क्या उहाँलाई त्यो जिस्याउनु भन्दा नजिस्याउनु बेस। अहिले जुन हाम्रो दलका साथीहरू एकदम लागि पर्नु भएको छ नि, उहाँहरू आफै पछि पर्दै हुनुहुन्छ। यसो नगर्नुहोस्, मैले चाहिँ बारम्बार भनिरहेको छु दलको साथीहरूलाई, यसो नगर्नुहोस्। तपाईँहरू पनि आखिरी धरानको जनतालाई धरानकै विकास अथवा देशको विकास गर्नु आउनु भएको हो भने गरेको कामलाई चाहिँ किन विरोध गर्नुहुन्छ नि? तपाईँहरू पनि गर्नुहोस् न अगाडि बढेर, हामी स्वागत छ, हामी पनि सघाउँला, काम गरौँला। हामी त जहाँ पनि काम गर्ने मान्छे हो। हामी चाहिँ अब मेयर साहबले अब अराउनु भने हामी सोलु पनि पुग्छौँ।
तयार, पछि हट्दैन
किनभने हामी चाहिँ हजुर पछि हट्दैनौँ। किनभने अब हाम्रो त नसा बसिसक्यो क्या, नसा बसिसक्यो। त्यसकारण अब मेयर साहबलाई अब त्यो विपक्षी साथीहरूले धेर विरोध पनि नगर्नुहोस्। आफ्नो राजनीतिक करियर बनाउनु छ भने तपाईँहरू सचिएर आफू पनि विकासमा लाग्नुहोस्, तपाईँहरूले जनताले सहयोग गर्छ। होइन भने तपाईँहरू 84मा बाइपास हुनुहुन्छ, यो चाहिँ म ग्यारेन्टी भनिदिन्छु, लेखेरै राख्दा हुन्छ।
लेखेरै राख्दा
तपाईँहरू सचिनु भने नै गइसक्यो। अब तपाईँहरू भन्नुहुन्छ होला होइन, हाम्रो पार्टी छ के अरे चाहिँ हामी यस्तो हुन्छ।
कार्यक्रम।
मै एमालेको कार्यकर्ता हो नि, मैले छोडिसकेँ त, म जस्तो हजारौँले छोडिसक्यो। अब एमाले नै हो भनेर ढुक्क नपर्दा हुन्छ, काङ्ग्रेस हो भनेर ढुक्क नपर्दा हुन्छ, माओवादी नै हो भनेर नधम्क्याउँदा हुन्छ। तपाईँहरू पनि आउनुहोस्, आखिरी तपाईँहरू देश र जनताको लागि आउनु हो भने विकास गरौँ न, विकास गरौँ। कसैले विकास गर्दाखेरि हामी नाइ भन्दैनौँ, हामी बरु सघाउन आउँछौँ भनिरहेको छौँ बारम्बार। तर गरेको कामलाई ए फन्डा गर्यो, यसो गर्यो, चाहिने ऊ गर्यो, त्यो पनि नभन्नु क्या। दुनियाँले देखेछ, के अरे संसारले चिनिसकेको छ। अब तपाईँहरूले त्यो होइन भन्दा कसले पत्याइदिने हो कि होइन भन्नु न। अनि म भन्छु क्या उहाँहरूलाई, अब तपाईँहरूको पार्टीको चाहिँ कार्यकर्ताहरू मात्रै छन् है, जनता चाहिँ हर्क साम्पाङ पछि आइसके। अब जनता चाहिँ हर्क साम्पाङ पछि आइसके, उहाँसित कार्यकर्ता मात्रै छन्।
जनता चाहिँ। हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्, हजुरहरूलाई पनि धेरै।
के गर्नु पर्यो?
नमाउनु। ल रेडी, ल 1 2 3।
म पनि गएको थिएँ त छैन।
ल सबैजनाले यता हेरौँ है।
हो त्यता हेरौँ, हेर्ने भए नहेर्ने भए पनि नहेरौँ। ल ल भयो, भयो, thank you.
सर्ट भिडियो पनि बनाउनु एउटा।
आजको श्रमदान सकेर घरतर्फ लाग्नुभयो श्रमदाताहरू आज। ल हेर्नुहोस्।